मित्रहरू, हामी बिहान 11 बजे यहाँ आउने कार्यक्रम थियो। त्यसपछि बेटन कर्णालीमा, त्यस लगत्तै हामी फुकोट कर्णालीको आयोजना स्थलको अध्ययन र त्यहाँका सभाहरूमा सहभागी हुने कार्यक्रम थियो। बिहान मौसम, खास गरी कालीकोट क्षेत्रको मौसम केही परिवर्तन हुन सक्छ साँझको समय भनेर पाइलटहरूले हामीलाई उताको कार्यक्रमलाई प्राथमिकता दिन सल्लाह दिनुभएको हुनाले पहिले हामी बेटन हुँदै फुकोट भएर यहाँ आउँदा केही ढिलाइ हुन गयो। त्यसैले म यहाँहरू सबैमा बिहानैदेखि यहाँ रहनुभएका खास गरी आर्थिक मामिला मन्त्रीज्यू लगायत सम्पूर्ण मित्रहरूमा क्षमा चाहँदै म आफ्नो विषय अगाडि बढाउन चाहन्छु। तीनजना मेयर साहबहरूले यहाँ स्थानीय जनताहरूको सरोकारका विषयहरू यहाँ राख्नु भएको छ। त्यसपछि यस क्षेत्रबाट प्रतिनिधि सभाको लागि प्रतिनिधित्व गर्ने माननीय सदस्यले जनताका सरोकारहरू, उहाँका शुभेच्छा यहाँ राखिसक्नु भएको छ। आज हामी भेरीबबई डाइभर्सन आयोजनाको यो बहुउद्देशीय आयोजनाको केही समय अगाडि गत सालको वैशाख महिनामा टनेल ब्रेक थ्रु भएको यही ठाउँमा सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा हामी त्यस समारोहमा सहभागी भएका थियौँ। करिब एक महिना अगाडि यसै ठाउँमा यो आयोजनाको निरीक्षणको क्रममा म आएको थिएँ। त्यतिखेर माननीय मन्त्रीज्यू, आर्थिक मामिला सम्बन्धी कर्णालीका मन्त्रीज्यूले पनि केही विचार राख्नु भएको थियो। आजका वक्ता तिनैजना नगर प्रमुखहरूले पनि आफ्ना विषयहरू राख्नु भएको थियो। त्यतिखेर पनि केही विषयहरू हामीले चर्चा गऱ्यौँ, केही प्रतिबद्धताहरू जाहेर गरेका थियौँ। आज फेरि यो हेडवर्क्सको कामको थालनी भएको छ, त्यसको हामीले सुरुवात गरेका छौँ। छिटै हाइड्रोमेकानिकल क्षेत्रको टेन्डरको काम अगाडि बढिसकेको छ र इलेक्ट्रोमेकानिकल अथवा पावर हाउसतिरका कामहरू पनि छिटै टेन्डर भएर अगाडि बढ्नेछन् र ढिलोमा आगामी 4 वर्षभित्र यो आयोजना पुरा हुनेछ। यस अर्थमा यो राष्ट्रिय गौरवको आयोजनालाई नेपाल सरकारले तीव्रताका साथ अगाडि बढाइरहेको म यहाँ जानकारी गराउन चाहन्छु। आयोजना प्रमुखले यस बारेमा सविस्तार बताइ पनि सक्नुभएको छ। समय अभावले गर्दा माननीय मन्त्रीज्यू र माननीय मुख्यमन्त्रीज्यूले यहाँ बोल्न सबै समय मलाई नै दिनुभएको छ। एकातिर अर्कोतिर मन्त्रालयको तर्फबाट सचिव र डिजीले पनि हामी बोल्दैनौँ, बरु मन्त्रीज्यूबाटै बोल्दा सबैको प्रतिनिधित्व हुन्छ भनेर सबै साथीहरूले अतिथिहरूको तर्फबाट मलाई नै समय उपलब्ध भएको छ। त्यसैले मैले सकेसम्म संक्षेपमा समय अभाव रहेको हुनाले म केही विषय राख्न चाहन्छु। यो राष्ट्रिय गौरवको आयोजना हो। राष्ट्रिय गौरव भनेको त्यसले त्यो क्षेत्रको विकास गर्छ, त्यो क्षेत्रको आर्थिक उन्नति गर्छ र समग्रमा देशकै आर्थिक उन्नति र प्रगतिको लागि दूरगामी महत्त्वको र एउटा गुणात्मक महत्त्वको त्यसलाई प्रभाव राख्छ। त्यस्ता आयोजनाहरू सिँचाइ आयोजना, जलविद्युत आयोजना, त्यसै गरी एयरपोर्टहरू या ठुला सडक आयोजनाहरू जस्ता आयोजनाहरूलाई र या खानेपानी आयोजनालाई हामीले राष्ट्रिय गौरवका आयोजनामा राखेका छौँ। त्यो आयोजना सङ्घीय सरकारले प्राथमिकता साथ अगाडि बढाउँछ। सङ्घीय सरकारले बजेटको कमी हुन दिँदैन, सङ्घीय सरकारले त्यसमा चाहिँ जनशक्तिको अभाव हुन दिँदैन। सङ्घीय सरकारका अन्तर मन्त्रालयहरू, अन्तर निकायहरूले त्यसका कामलाई राष्ट्रिय गौरवको कामभन्दा वनले छिटो गर्छ, प्रशासनले सुरक्षाको ग्यारेन्टी गर्छ, त्यस प्रकारले त्यसलाई प्राथमिकतामा राखिएको हुन्छ। यस आधारमा यो राष्ट्रिय गौरवको आयोजनाको रूपमा यसलाई घोषणा गरिएको छ, काम अगाडि बढाइएको छ। राष्ट्रिय गौरव गर्न लायक ढङ्गले यो काम अगाडि पनि बढेको छ। 3 वर्षमा बन्ने सुरुङ 2 वर्षमा बनेको छ। 4 वर्षमा बन्ने बाँकी कामहरू त्योभन्दा अगाडि सम्पन्न हुन्छन् भन्ने मेरो विश्वास हो। त्यस अर्थमा आयोजना प्रमुखलाई, निर्माण व्यवसायी साथीहरूलाई, कन्सल्टेन्टहरूलाई र यो क्षेत्रका सबैलाई मेरो अनुरोध के रहेको छ भने समयभन्दा अगावै सम्पन्न गर्नु राष्ट्रिय गौरवको एउटा पहिचान हुन्छ। त्यो ढङ्गले काम गर्न, त्यो ढङ्गले समन्वय गर्न, त्यस प्रकारले स्थानीय साथीहरूले पनि सहयोग गर्न म विशेष अनुरोध गर्न चाहन्छु। जहाँसम्म यो आयोजनाले के प्रभाव पार्छ भन्दा यो आयोजना पुरा हुँदा खास गरी बबई, खास गरी बर्दिया र बाँकेका क्षेत्रहरूमा सिँचाइ पूर्ण रूपले बाह्रै मास सिँचाइ आयोजना सम्पन्न सञ्चालन भयो र त्यहाँको आर्थिक क्रियाकलाप अगाडि बढ्यो या कृषि उपजहरू उत्पादनहरू वृद्धि भयो भने।
प्रारम्भिक अध्ययनले के बताउँछ भने झन्डै हाम्रो कुल गार्हस्थ्य उत्पादनमा 1% योगदान गर्छ भन्छ यो आयोजनाहरू सम्पन्न हुँदा।